परमेश्‍वरका दैनिक वचनहरू। तिमीहरू अमेरिकी, बेलायती वा जुनसुकै राष्ट्रको भए तापनि तिमीहरूले आफू स्वयंभन्दा माथि उठेर तिमीहरूको आफ्नै राष्ट्रियताको सीमाभन्दा बाहिर आफ्नो पाइला चाली परमेश्वरको कामलाई सृष्टि गरिएको प्राणीको परिप्रेक्ष्यबाट हेर्नुपर्छ। यो तरिकाले तिमीहरूले परमेश्वरका पाइलाहरूमा सीमितता ल्याउने छैनौ। यस्तो हुन्छ किनभने आजकल धेरै मानिसहरूले परमेश्वर कुनै विशेष राष्ट्र वा निश्चित मानिसहरूका बीचमा देखा पर्नु असम्भव छ भनी मान्छन्। परमेश्वरको कामको महत्व कति गहन छ र परमेश्वर देखा पर्नु कति महत्त्वपूर्ण छ, कसरी मानिसका धारणाहरू र विचारले यसको मापन गर्न सम्भव छ र? त्यसैले म भन्छु, परमेश्वर देखा पर्नुभएको खोजी गर्नको निम्ति तिमीहरूले राष्ट्रियता र जातीयताका धारणाहरूलाई तोड्नुपर्छ। त्यसपछि मात्रै तिमीहरू आफ्नै धारणाहरूको वशमा हुने छैनौ। त्यसपछि मात्रै तिमीहरू परमेश्वरको देखा पराईलाई स्वागत गर्न योग्य हुनेछौ। अन्यथा तिमीहरू अनन्त अन्धकारमा रहनेछौ र तिमीहरूले कहिले पनि परमेश्वरबाट स्वीकृति प्राप्त गर्ने छैनौ। परमेश्वर सबै मानव जातिको परमेश्वर हुनुहुन्छ। उहाँले आफूलाई उहाँ कुनै राष्ट्र वा मानिसहरूको व्यक्तिगत सम्पत्ति मान्नुहुन्न। बरु उहाँ त कुनै पनि स्वरूप, राष्ट्र वा मानिसहरूमा सीमित नभई उहाँले योजना गर्नुभए अनुसार उहाँको काम गर्दै जानुहुन्छ। सायद तैले यो स्वरूपलाई कहिले कल्पना गरेको छैनस्, वा सायद यस प्रकारको स्वरूपप्रति तेरो यो अस्वीकृतिको मनोवृत्ति हुन सक्छ, वा सायद परमेश्वरले जुन राष्ट्रमा आफैलाई प्रकट गर्नुहुन्छ र जुन मानिसहरूमाझ आफैलाई प्रकट गर्नुहुन्छ, तिनीहरू सबैद्वारा भेदभाव भएकाहरू र पृथ्वीमा सबैभन्दा पछि परेकाहरू हुन्छन्। अझै पनि परमेश्वरसँग उहाँको बुद्धि छ। उहाँको महान शक्तिको साथमा र उहाँको सत्यता अनि उहाँको स्वभावद्वारा उहाँले साँच्चै उहाँको जस्तै मन भएका मानिसहरूको समूहलाई प्राप्त गर्नुभएको छ र उहाँले पूर्ण बनाउने कामना गर्नुभएको मानिसहरूको समूहलाई प्राप्त गर्नुभएको छ। यो उहाँले जित्नुभएको त्यो समूह हो जसले सबै प्रकारका परीक्षाहरू र कष्टहरू र सबै प्रकारका सतावटहरूलाई सहेर अन्त्यसम्म नै उहाँलाई पछ्याउन सक्छ। कुनै पनि स्वरूप वा जातिमा सीमित नरहेको परमेश्वर देखा परेको उद्देश्य भनेको उहाँले योजना गर्नुभएको कामलाई पूरा गर्न उहाँलाई सक्षम पार्नु हो। यो चाहिँ परमेश्वर यहुदियामा देहधारी हुनुभएको जस्तो हो। उहाँको उद्देश्य सम्पूर्ण मानव जातिको उद्धार गर्न क्रुसीकरणको काम पूर्ण गर्नु थियो। तैपनि यहुदीहरूले परमेश्वरको निम्ति यो असम्भव थियो भनेर विश्वास गर्थे र तिनीहरूले परमेश्वरलाई देहधारी हुन र प्रभु येशू ख्रीष्टको स्वरूप धारण गर्न असम्भव छ भन्ने ठाने। तिनीहरूको असम्भव विचार नै तिनीहरूले परमेश्वरलाई दोष दिने र विरोध गर्ने आधार बन्यो र अन्ततः यसले इस्राएललाई विनाशतर्फ डोर्यायो। आज पनि धेरै मानिसहरूले त्यस्तै प्रकारका गल्तीहरू गरेका छन्। तिनीहरूले आफ्नो सारा शक्तिले परमेश्वर तुरुन्तै देखा पर्नुहुने घटनाको घोषणा गर्छन्, तैपनि फेरि उही समयमा परमेश्वर देखा पर्नुहुने कुराको निन्दा गर्छन्। तिनीहरूको असम्भव विचारले फेरि एकचोटि परमेश्वर देखा पर्नुहुने कुरालाई तिनीहरूको कल्पनाका सीमितताहरूमा बन्द गरिराख्छ। अनि त्यसैले धेरै मानिसहरूलाई मैले परमेश्वरको वचनको कुरा आउँदा जङ्गली र कठोर हाँसो छुटेको देखेको छु। तर के यो हाँसो यहुदीहरूको दोषारोपण र ईश्वर निन्दाभन्दा फरक छ र? तिमीहरू सत्यताको उपस्थितिमा आदरयुक्त छैनौ। तिमीहरूमा तृष्णाको मनोवृत्ति हुने कुरा त परै जाओस्, तिमीहरूले गर्ने सबै कुरा भनेको अन्धाधुन्द अध्ययन गर्नु र कुनै चासो बिनै पर्खी बस्नु हो। यसरी अध्ययन गरी पर्खी बसेर तिमीहरूले के प्राप्त गर्छौ? के तिमीहरूले परमेश्वरबाट व्यक्तिगत मार्गदर्शन पाउँछौ भन्ने लाग्छ? यदि तैँले परमेश्वरको बाणीलाई छुट्याउन सक्दैनस् भने कुन तरिकामा त परमेश्वर देखा पर्नुहुने घटनाको साक्षी बन्न योग्य हुन्छस्? जहाँ परमेश्वर देखा पर्नुहुन्छ त्यहाँ सत्यता व्यक्त हुन्छ र त्यहाँ परमेश्वरको आवाज हुनेछ। केवल सत्यतालाई स्वीकार गर्नेले मात्रै परमेश्वरको आवाजलाई सुन्न सक्नेछ र यस्ता मानिसहरू मात्रै परमेश्वर देखा पर्नुहुने घटनालाई देख्नको लागि योग्य हुनेछन्। तेरा धारणालाई छोडिदे, आफैलाई शान्त पार र यी शब्दहरूलाई होसियारी साथ पढ। यदि त सत्यको तृष्णा गर्छस् भने परमेश्वरले तँलाई ज्योति दिनुहुनेछ र तैँले उहाँका वचनहरू र इच्छा बुझ्नेछस्। तिमीहरूको असम्भव भन्ने विचारलाई छोडिदेऊ। मानिसहरूले जति धेरै कुनै कुरा असम्भव छ भन्ने विश्वास गर्छन्, त्यति नै धेरै त्यस्तै हुने सम्भावना हुन्छ, किनभने परमेश्वरको बुद्धि स्वर्गहरूभन्दा उच्च छ। परमेश्वरका विचारहरू मानिसको विचारहरूभन्दा उच्च छन् र परमेश्वरको कामले मानिसका सोचाइ र धारणाका सीमाहरूलाई नाघ्छ। कुनै कुरा जति धेरै असम्भव हुन्छ, त्यसमा त्यति नै धेरै खोज्न सकिने सत्यता हुन्छ। कुनै कुरा मानिसको धारणाहरू र कल्पनाभन्दा जति धेरै बाहिर हुन्छ, त्यसमा त्यति नै धेरै परमेश्वरको इच्छा हुन्छ। यस्तो हुन्छ किनभने उहाँले आफूलाई जहाँ प्रकट गर्नु भए पनि परमेश्वर परमेश्वर नै हुनुहुन्छ र उहाँ देखा पर्नुहुने शैली र स्थानले उहाँको सार तत्त्व परिवर्तन हुने छैन। उहाँका पाइलाहरू जहाँ भए तापनि परमेश्वरको स्वभाव उही रहन्छ र उहाँका पाइलाहरू जहाँ भए तापनि उहाँ सबै मानव जातिको परमेश्वर हुनुहुन्छ। त्यसरी नै जसरी प्रभु येशू इस्राएलीहरूका मात्रै परमेश्वर नभई सबै एसिया, युरोप र अमेरिकाका मानिसहरूका परमेश्वर हुनुहुन्छ र त्योभन्दा पनि बढी उहाँ सारा ब्रह्माण्डका एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसैले हामी परमेश्वरको इच्छाको खोजी गरौँ र उहाँका बाणीहरूमा उहाँ देखा पर्नुहुने कुरा पत्ता लगाऔँ र उहाँका पाइलाहरूसँग कदममा कदम मिलाऔँ। परमेश्वर नै सत्य, मार्ग र जीवन हुनुहुन्छ। उहाँका वचनहरू र उहाँ देखा पर्नुहुने कुरा एकैसाथ अस्तित्वमा रहन्छन् र उहाँको स्वभाव अनि पाइलाहरू सबै मानव जातिको लागि सधैँ खुल्ला छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्छु कि तिमीहरूले यी वचनहरूमा परमेश्वर देखा पर्नु भएको हेर्न सक्नेछौ। तिमीहरूले नयाँ युगमा पाइला राखी अघि बढ्दै गर्दा उहाँका पाइलाहरू पछ्याउन थाल्न सक्नेछौ र उहाँ देखा पर्नुभएको पर्खाइमा रहेकाहरूको लागि परमेश्वरले तयार गर्नुभएको सुन्दर नयाँ स्वर्ग र पृथ्वीमा प्रवेश गर्न सक्नेछौ।